महानुभावमा नमस्कार। सर्वप्रथम त म आफ्नो परिचयबाट म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु र मेरो नाम इन्द्र भुजेल, धेरै साथीहरूले चिन्नु पनि हुन्छ यहाँ। र मेरो घर कमलामाई नगरपालिका 6 रातमाटा हाइटमा पर्छ। र विगत म 2 महिनादेखि यो एउटा इन्टरनेसनल प्राइभेट लिमिटेड कम्पनीमा आबद्ध रही यसमा कार्यरत पनि छु। स्वास्थ्य तथा सचेतना कार्यक्रम नै आजको हाम्रो विषयवस्तु रहेको छ र यस विषयवस्तुको हाम्रो यस कार्यक्रमलाई औपचारिकताको लागि हाम्रो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस युटर्न इन्टरनेसनल प्रणालीका हाम्रा सिन्धुली डिपो प्रमुख आदरणीय श्री सुशील कुमार देवकोटाज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुशील कुमार देवकोटाज्यू। र यसै गरी आसन ग्रहणकै म क्रमलाई जोड्न चाहन्छु।
यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि यस वडाका वडा अध्यक्षज्यू लगायत महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुभएको थियो भने आजको कार्यक्रम सञ्चालनतर्फ गइसकेको छ। हाम्रो आजको कार्यक्रमलाई सहजीकरण गर्नको लागि सङ्घर्ष गुरुङ, डाक्टर सङ्घर्ष गुरुङले यहाँहरूको बिचमा छलफल गर्दै हुनुहुन्छ। आउँदै हुनुहुन्छ सङ्घर्ष गुरुङ।
यहाँहरूबाट सिकेको कुरालाई फेरि रिकल गर्दैछु। हुन त मैले मौरीजन्य विशिष्ट आहारको बारेमा अलिकति यहाँहरूमा अलिकति क्लियर गराउन चाहन्छु। अरू त मैले भन्दा नि धेरै राम्रो भोग्नु भएको छ, यहाँहरूले अनुभव गर्नुभएको छ, कस्ता खानेकुरा खाने, कस्ता खानेकुरा नखाने, हामी किन बिरामी भइरहेको छौँ, हामी किन स्वास्थ्यमा दिन प्रतिदिन खराब हुँदै गएका छौँ, हाम्रो प्रत्येक वर्ष आयु किन घट्दैछ भनेर यहाँहरूलाई सम्पूर्ण जानकारी छँदैछ। त्यो सुधार स्वास्थ्य सचेतना कार्यक्रम र मौरीजन्य विशिष्ट आहारहरूले चाहिँ हाम्रो मानव शरीरलाई चाहिँ सकिन्छ। जुन ट्रेनिङ छ, जुन अवेरनेस कार्यक्रम छ, त्यस कार्यक्रमलाई लिएर सुनेर मात्रै होइन कि आत्मसात गरेर यदि हजुरहरूले आफ्नो व्यवहारमा उतार्नुहुन्छ भने पक्कै पनि यहाँहरू स्वास्थ्यको, यहाँहरूको लगायत यहाँहरू सम्पूर्ण परिवारको स्वास्थ्य स्थिति कम्तीमा पनि 5 देखि 10 वर्ष आयु वृद्धि हुने बाचा गर्दै यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। तयार हुनुहुन्छ? ओके, एउटा काम गरौँ, सायद मेरो मोबाइल केमा छ म एकचोटि हेर्न चाहन्छु। ए सरी, मैले र पक्कै पनि यहाँहरूले सबैले बुझ्नु पनि भइसकेको छ। ठिक छ, हामी 1.5 घन्टा एकसाथ हामी अगाडि बढ्छौँ, जसको कारण हाम्रो स्वास्थ्यलाई कसरी लाभ हुन्छ, मौरीजन्य विशिष्ट आहारबाट हामी कस्ता कस्ता रोगबाट चाहिँ हामी निर्मूल हुन सक्छौँ भन्ने विशेष कुराहरू हामीलाई दिएको छ। हेर्नुहोस् त, कस्ता कम्पनी आयो, के हो, कस्ता कस्ता व्यक्तित्वहरूले चाहिँ यो कम्पनी सञ्चालन गरेको भन्ने विषयमा अलिकति 10 देखि 12 दिन भइसक्यो, ठिक पार्न सकेको छैन सिएमसी हस्पिटलमा। किन भनेर रगत जाँदाखेरि 32वटा एन्टिबायोटिक रेसिस्टेन्ट भएको रहेछ। 32वटा एन्टिबायोटिक भनेको नेपालमा कुनै पनि औषधि छैन उसलाई ठिक पार्नको लागि। काम नगरेको अवस्थालाई काम नगर्ने अवस्था भइसक्यो। बचाउनको लागि खुवाउने गर्दो रहेछन् र आफ्नो त्यत्रो घार मध्येमा एउटा रानो मौरी तयार पाउनको लागि, रानी मौरी तयार पार्नको लागि चाहिँ यो विशिष्ट आहार रोयल जेली खुवाउने गर्दो रहेछन्। यसको नाम रोयल जेली त्यसै राखेको होइन। पहिला पहिला चाहिँ विभिन्न राजा महाराजाहरूले खाने कारणले गर्दाखेरि यसको नाम चाहिँ रोयल निष्कासन गर्ने एउटा जेल रहेछ। र त्यसै गरेर हेर्नुहोस् त, पछाडिपट्टि जुन यो हरियो देखिरहनु भएको छ, यसबाट चाहिँ के छ, मौरीले आफ्नो विष निष्कासन गर्छ र हामीलाई मानिसलाई टोक्ने बेलामा चाहिँ यही विष के गर्छ त, हाम्रो शरीरभित्र पस्दो रहेछ र बिचरा आफ्नो मौरी त मरेर जान्छन् हो। र हामीलाई चाहिँ के दिन्छ त, बुढापाकाहरूले भन्ने गर्दो रहेछन्। यहाँहरूले पनि कतिले सुन्नु भएको या छ या छैन, मौरीले टोक्नु भनेको भाग्यमानी, वर्षमा एकचोटि मौरीले टोक्नु भनेको त भाग्यमानी भन्दो रहेछन् पहिला पहिलाको बुढापाकाहरूले है। किन भन्दाखेरि त बिचरा किन यसको रिसर्च रहेछ, त्यसै भित्रमै उहाँको दमहरू आधीभन्दा आधी रोग ठिक भएको पनि मैले हिजो मात्रै सुन्न पाएँ। जसका विभिन्न अहिलेसम्म जति पनि बिरामीहरू हेरेको छु, जति पनि बिरामीलाई मैले उपचार गरेको छु, जति पनि बिरामीलाई आफ्नो एक्सपिरियन्स सेयर गरेको छु, कुनै तर यो के अरे सरी प्रोपोलिस चलाइदिनु भयो, उहाँलाई 2 महिनाभित्रमै त्यो प्रोपोलिसले उठ्न पनि मिल्ने, बस्न पनि मिल्ने, लगभग लगभग अन्ति 63 वर्षको बुवा हुनुहुन्थ्यो होला सायद होइन, मजाले उठ्न बस्न उठ्न बस्न मिल्ने जादु जस्तो भयो। यो 12 वर्षमा त्यत्रो हस्पिटल गएँ, कहिले केही भएन युरिक एसिड कारणले गर्दाखेरि। तर एउटा यो सानो मौरीको चोपको कारण मैले हजुरलाई यो सबै सामानको बारेमा फाइदा भनेको छु।
यसको फाइदाको सेवा लिनै पर्छ भनेको छैन। हजुरहरूलाई भान्सा सुधार मात्रै गरिदिएको छु। साबुनले यसै नुहाउनुहुन्छ भने अरू साबुनको सट्टामा यो साबुन प्रयोग गर्नुहोस्। दाँत माझ्दै हुनुहुन्छ भने अरू टुथपेस्टको सट्टामा सरले भन्नु भइसकेको छ क्यान्सर हुन्छ भनेर, मैले भनेकै होइन, होइन, यो टुथपेस्ट प्रयोग गर्नुहोस्।
मासमा तपाईँहरूसँग भेट्न पाउँदा एकदमै खुसी छ। म धेरै बोल्दिनँ, धेरै कुरा हाम्रो सङ्घर्ष सरले भनि नै सक्नु भएको छ र मैले चाहिँ अहिले हजुरहरूसँग थोरै मात्रै केही कुरा राखिहालौँ भन्ने हो। म धेरै बेर लाएर पनि गर्दिनँ। यहाँहरूले अब यो शान्ता बराल भनेर मलाई अघि नै भनिसक्नु भएको छ र म जन्मथलो चाहिँ मेरो सिन्धुली हो रहेछ होइन। मलाई सानैमा सर्लाही जिल्लामा लिएर जानुभएको रहेछ बुवा आमाले र म जन्मिएको ठाउँ चाहिँ रतनचुरा भन्ने ठाउँ। यहाँ धेरैपल्ट आइसकेँ, सिन्धुली पुग्न पाएको छैन। अब त्यो दिन चाहिँ कहिले जुर्छ भन्दैछु, पक्कै पनि जेठमा चाहिँ जाने विचार गरेको छु। र मैले सरकारी जब पनि गरेँ र सरकारी जब गरेर नगरपालिकाहरूको स्ट्राटेजी प्लान बनाउने, जेसी अडिटहरू गर्ने, हरेक कुरा गर्दा गर्दै अहिले पनि गरिरहेको छु। र म अहिले चाहिँ आफ्नो घरमा भान्सा सुधार गर्नुहोस् भन्दै म धेरै बोल्न चाहिनँ। प्रमुख अतिथिजी पनि एकदम हतारमा हुनुहुन्छ भन्दै म आजको मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
म विनोद प्रधान र वडाको तर्फबाट नमस्ते भन्न चाहन्छु होइन।
सुने है।
अब यो स्वास्थ्य सम्बन्धी सबभन्दा ठुलो त मान्छेहरूको जीवनमा स्वास्थ्य नै हो। त्यस हिसाबले म पनि अलिकता टाइम लिएर बसेको। जे जे जति भए पनि स्वास्थ्य जतिसम्म राम्रो हुँदैन त्यो सबै कुरा आर्थिक सम्पत्ति होस् या समृद्धि होस्, मेन ठुलो कुरा आफूले आफ्नो स्वास्थ्य राम्रो भएन भने कुनै पनि काम लाग्दैन। त्यस हिसाबले स्वास्थ्य सम्बन्धीको कार्यक्रमलाई जुन हिसाबले तपाईँले राम्ररी आज सुनिदिनु भयो, यस युटर्न कार्यक्रममा युटर्न भन्ने बित्तिकै डाक्टरले भन्छ फिर्ता भनेको हिँड्ने मान्छे फर्किने भनेको जुन हिसाबमा पाउने जडीबुटीहरू जस्तो छ नि, त्यो जडीबुटीहरूको जति पहिला हाम्रो यस नेपालमा रहेका हाम्रा अग्रजहरूले युज गरेको थियो त्यसलाई फेरि युज गर्ने, तर कसरी युज गर्ने, जसरी अब हामीले अस्ति अघि भनिहाल्नुभयो यो के अरे कोरोनाको विषय समयमा गुर्जो कति खाइयो भनेर त्यसको मात्रा नमिलेर यो अहिले चाहिँ यो युटर्नले चाहिँ यसको त्यो जडीबुटीलाई युज त गर्ने हाम्रो नेपालमा पाएको, तर त्यसको मात्रा कसरी मिलाउने भन्ने खालको यसको यो चाहिँ यसको मेरो यो प्रविधि मेरो बुझाइमा त्यो जस्तो लाग्यो है। त्यस हिसाबले जसरी अब यो फेरि कम्पनीबाट डाइरेक्ट उपभोक्तामा सेल भनेर छ, जस्तो कि अब म पनि व्यापारी हो, मसँग पनि सामान आउँदाखेरि डिलर सुपर अनि के अरे पसलवाला हुँदै आइपुग्छ, तर यो चाहिँ डाइरेक्ट एकले अर्कामाथि विश्वास। यो कुनै एउटा सामान यहाँ एकजनाले युज गर्नुभयो भने उसलाई विश्वास लाग्यो भने उसले अर्कोलाई बेच्न सक्नुभयो, विश्वासमा भर परेर हुने खालको व्यापार हो फेरि यो। पहिले एकचोटि गर्नुपर्छ भन्ने छैन यो, तर जसले युज गर्छ उसलाई राम्रो लाग्यो भने उसले अर्कोलाई विश्वास दिलाएर एकले अर्कालाई सामान बिक्री गराउने र यो बिक्री गर्दाखेरि यसमा आफूले युज पनि गर्ने, सामान बेच्ने, बेच्दाखेरि चाहिँ केही न केही आफूले पनि समृद्धि, आर्थिक समृद्धि हुने खालको पनि यसको कार्यक्रम प्रोग्राम भएको जस्तो लाग्यो। त्यही हिसाबले यसलाई पनि तपाईँले त्यसरी बुझेर अगाडि बढ्नुहुन्छ र यस कार्यक्रममा प्रमुख अतिथि बनाएर बोलाइदिनु भएकोमा यस युटर्न सञ्चालक सम्पूर्णलाई धन्यवाद दिँदै मेरो पनि अझै दुई चार कार्यक्रम पनि बाँकी छ है, जानु बाँकी छ, त्यो कार्यक्रममा जानु पऱ्यो भन्ने हिसाबले यस कम्पनी के अरे युटर्न इन्टरनेसनल प्रालीलाई धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु।
पनि बिदा लिन चाहन्छु। हस्, नमस्कार, जय युटर्न।
कार्यक्रम सञ्चालक मित्र इन्द्र भुजेलज्यूलाई आजको यस युटर्न इन्टरनेसनल कार्यक्रममा सफल पार्नको लागि यस सिन्धुली जिल्ला लगायत भिमान नगरपालिकाको वडा नम्बर 9 तथा यस आसपासका हाम्रा आदरणीय बुवा आमा लगायत दाजुभाइ दिदीबहिनीहरूमा यस कार्यक्रम सफल पार्न आएर यतिको समय यस्तो गर्मीको टाइममा पनि बसिदिनु भएकोमा म सर्वप्रथम त धेरै धेरै यहाँहरूलाई यो हलभित्र उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रम सफल पार्नको लागि हेटौडादेखि अस्तिदेखिको समय दिएर यो कार्यक्रम सफल पार्न आउनुभएको हाम्रो 3 स्टार लिडर शान्ता बरालज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको विशेष अतिथि डाक्टर सङ्घर्ष गुरुङलाई पनि म यतिको गर्मीको समयमा जुन 1.5-2 घन्टाको टाइम भन्दा भन्दै पनि 3 घन्टासम्म उहाँले आफ्नो चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ। म उहाँलाई झन् धेरै धेरै मुरी मुरी धन्यवाद म धन्यवाद दिन चाहन्छु। ल, अब म धेरै कुराहरू म राख्न चाहन्न। यस्तै यस्तै कार्यक्रमहरू लिएर हामी फेरि पनि आउने बाचा गर्दै हाम्रो सिन्धुलीमा 8, 9, 10 गोलन्जोर, माडी, सिन्धुली माडी, तिनपाटन लगायतका यस्तै कार्यक्रमहरू दुधौलीमा हामी राख्ने 9, 10, 8, 9, 10मा कहाँ कहाँ हुन्छ त्यो हामी सेड्युल तयार गर्दैछौँ। त्योभन्दा अर्को हप्ता फेरि त्यसै गरी दुधौली लगायतका ठाउँहरूमा भिमानमा पनि तपाईँहरूले चाहनुभयो भने अर्को तपाईँको 10, 15, 20 दिन पछाडि फेरि राख्ने बाचा गर्दै म आजको यो कार्यक्रम यहीँ अरू धेरै कुराहरू अब मैले भनिराखिनँ, किनभने फेरि धेरैवटा प्रोग्रामहरू छ होइन, समय पनि ढिलो भइसकेको छ। फेरि पनि अब हाम्रो प्रोडक्टहरू चाहिएमा हाम्रो यहाँ मेघलाल तामाङजी र हाम्रो युरिका म्याडमसँग पनि उपलब्ध भएको घोषणा यो जुन छ सामान छ भन्दै म आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
कस्तो लागिरहेछ प्रोडक्ट तपाईँलाई?
हजुर,
यो युटर्नको प्रोडक्ट कस्तो लागेछ?
ठिकै छ, राम्रै छ।
हजुरले के के प्रयोग गर्नुभयो खास?
पैसा त अब खै के हो त्यो महँगो महँगै हो कि। मैले चाहिँ एउटा साबुन बोकिरहेको छु,
ए हजुर, योभन्दा अगाडि प्रयोग गर्नुभएको थियो कि थिएन?
गरेको थिइनँ। यस मेघलाल सरले चाहिँ लु न म्याडम भन्नुभयो, अनि विचार गरौँ न अब होइन।
हजुरले चाहिँ के लाँदै हुनुहुन्छ नि?
मैले केही लगेको छुइनँ, मैले सबै हेरेँ।
मैले भनेको यति खाँदाखेरि एकचोटि सबै उहाँ।
मेसेन्जरमै मलाई पठाइदिनु।